नमस्कार साथीहरू, आज श्रावण 25 गते श्रावण महिनाको अन्तिम सोमबारको उपलक्ष्यमा हिन्दू धर्मावलम्बीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै भगवान शिवशङ्कर भोलेनाथले हामी सबैको रक्षा र कल्याण गर्नु भन्दै आज साताको पहिलो दिन पनि नेप्से इन्डेक्स 9.02 अङ्कले घट्दै कारोबार रकम सुक्दै सुक्दै 3 अरब 67 करोडमा खुम्चँदै बजारले साताको पहिलो दिनलाई रातो झन्डा देखाउँदै स्वागत गरेको छ। यसरी लगातार किन बजार घटिराखेको छ? के यो अहिलेको सरकारले लगानीकर्ताको मनोबल खतमै पारिदिएको हो? के अब बजार उठ्नेवाला छैन? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको आज टप टर्नओभरको तेस्रो नम्बरमा पर्न सफल एफएमडिबिएल माइक्रो फाइनान्स कम्पनीको क्वार्टरली रिपोर्ट कस्तो छ, टेक्निकल अवस्था के छ, कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियोहरू साथ दिनुको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू पुरै फियर भइराखेका छन्, डराइराखेका छन्। यस्तो सिजनको महिनाहरूमा पनि यसरी लगानीकर्ता डराएको सायद इतिहासमा पहिलो पटक होला। अहिलेको दुई तिहाईको बहुमतको सरकारले यसरी लगानीकर्ताको नोर गिराइदियो कि लगानीकर्ताको मनोबल उठ्नै सकिराखेको अवस्था छैन भन्ने कुरा यो फेयर एन्ड ग्रिड मिटरले बताउँदैछ भने आज साताको पहिलो दिन पनि नेप्से इन्डेक्स 0.34%ले घट्दै 2641.06 अङ्कमा आएर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि घटेका छन्, सबै सेक्टरहरू घट्दै गर्दा हाइड्रो सेक्टर आज झिनो पर्सेन्टेजले हरियो रहेछ, फाइनान्स घटेको छ, माइक्रो फाइनान्स बढेको छ, नन लाइफ बढेको छ। आज माइक्रोको हामीले विश्लेषण गर्नु खोज्दैछौँ, लाइफ घटेको छ, म्यानुफ्याक्चरिङ बढेको छ, अरू बाँकी सेक्टरहरू घटेका रहेछन् भने आज कर्पोरेट डेभलपमेन्ट ब्याङ्क टप गेनरमा रहेछ। जुन हामीले एउटा सपोर्ट जोन यहाँ छ है भनेका थियौँ, त्यही सपोर्ट जोनबाट उठेर फेरि यो 1155.20 मा पुगेको छ। त्यसै गरी यो धरमखोला हाइड्रो एनर्जी, त्यसै गरी एफएमडिबिएल जुन कम्पनीको आज हामीले विश्लेषण गर्न खोज्दैछौँ, त्यसै गरी अपर हिवा खोला, त्यसै गरी कालिका, एसवाई पेनल, एसओएचएल, त्यसै गरी यो सिद्धार्थ इन्भेस्टमेन्ट फन्ड, अर्को चाहिँ योजना र अर्को डिबेन्चर टप गेनरमा रहेछन्। टप लुजरमा फन्ड छ, आत्मनिर्भर छ, फन्ड छ, डेभेन्चर छ, फन्ड छ, इसिएल भनेको एभरेस्ट कलर लिमिटेड छ, त्यसै गरी यो भुजुङ हाइड्रो छ, एमकेएससी भनेको माइखोला, यो डेभेन्चर लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आज पनि टप गेनरको एक नम्बरमा सोलु, दोस्रोमा रेडी, एफएमडिबिएल तेस्रोमा आइपुगेछ, जुन कम्पनीको आज हामीले विश्लेषण गर्न खोज्दैछौँ। सप्तकोशी, एकेजिसिएल, रिलायन्स, केकेएससी, कर्पोरेट, एसवाई पेनल, एनएचपिसी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो पावर छ 1 अरब 85 crore, manufacturing, commercial bank, development, micro finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने नेप्से कन्ट्रिब्युटरमा आज बजार बढाउनेमा एसओएचएल छ, एसवाई पेनल छ, आरबिसिएल छ, एससिआइएल छ, एफएमडिबिएल, कर्पोरेट, डिएचएल लगायतका कम्पनी छन्। नबिल, बिबिसी, इबिएल, एसबिएल, एनआइएमबी, एनटिसी, सिआइटी, प्रभु लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को आज बाइङ छ, त्यसै गरी 45को बाइङ छ, 48को बाइङ छ, 42को बाइङ छ, चारवटा ब्रोकरको बाइङ छ भने बाँकी छवटा ब्रोकरको सेलिङ छ, बहुमत ब्रोकरको सेलिङ छ भन्ने कुरा राखिसकेपछि नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा एउटा जुन सपोर्ट जोन हामीले निर्माण गरेका थियौँ फिबोनाचीको 20.6%लाई पनि ब्रेकडाउन गर्दै आज बजारले चाहिँ 2641.06 अङ्कमा आएर बन्द दिएको छ। आज लो जाँदा 2636सम्म झरेको थियो। अब यस्ता प्रकारका ब्रेकडाउन चाहिँ फेक हुन् कि रियल हुन् भन्ने कुरा भोलिको क्यान्डलले निर्धारण गर्नेछ। यदि भोलिको क्यान्डल 2653 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने यो फेक ब्रेकडाउन हो भनेर बुझ्नु पर्यो। यदि भोलि पनि रेड क्यान्डल आयो भने बजार गयो, कहाँ गयो भन्नुहुन्छ भने एउटा सामान्य सपोर्ट चाहिँ 2600को एरियामा छ, 2600देखि 2610को एरियामा। त्योभन्दा पनि तल गयो भने त बजार कहाँ जान्छ त भन्दाखेरि पुरै तपाईँको 2545देखि 2580सम्म झर्न सक्ने सम्भावना देखियो।
अब भोलिको क्यान्डलले आजको यो ब्रेकडाउन जुन छ नि 2645 भन्दा बिलो नै क्लोज दियो, आजको लो भन्दा नै तलै गएर क्लोज दियो भने बजार यतै आउने हो साथी हो। 2600 को मनोवैज्ञानिक रेखामा सपोर्ट लिन्छ कि भन्ने आशा गर्ने हो। त्यहाँभन्दा तल गयो भने फेरि डबल बटम लगाउन यहीँ आइपुग्छ जस्तो लाग्यो। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। अब माथि जाँदाखेरि पहिला 2675 भन्दा माथि क्लोजिङ दिनु पर्यो, अनि बल्ल 2675 भन्दा माथि क्लोजिङ दियो भने 2760 देखि 2785 को एरियासम्म जान सक्छ। यदि 2675 माथि क्लोजिङ दिन सफल भएन, केही समय यहीँ साइडवेज चल्यो भने पनि त्यो उचितै होला। तर भोलि 2635 भन्दा बिलो गयो भने बजार 2600 कै एरियामा अझै तल झऱ्यो भने 2545 देखि 2580 सम्म झर्न सक्ने सम्भावना हुन्छ। आज एमए 200 को दिनभन्दा तल छ, सुपर ट्रेन्डले सेल दियो, पिभोटको भन्दा तल गयो। अब सपोर्ट वान कहाँ छ? 2570मा छ, पिभोटको सपोर्ट वान पनि यहीँ छ। यस्तो अवस्था बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ। यो नेप्से ट्रेडिङको सपोर्ट अब 2602तिर देखाउँदैछ, त्यस पछाडि 2546तिर देखाउँदैछ। यो ट्रेन्ड लाइन यसरी गयो। डाउ थ्योरीको रुल्स अनुसार यसले के बनायो? हायर लो त बनाएको थियो, हायर हाई त बनाएको थियो, तर हायर लो बनाउँछ कि बनाउँदैन भन्ने कुरा अझै पनि धुकचुक धुकचुक भइराखेको छ। स्मार्ट मनी कन्सेप्टबाट हेर्दाखेरि पनि यहाँ आएपछि बल्ल स्मार्ट मनी आउँछ भन्ने कन्सेप्टले देखाएको छ। यस्तो अवस्था आजको बजारलाई विभिन्न टुल्सबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा यो नेप्से ट्रेडिङबाट तपाईँलाई जानकारी गराइसकेपछि नेप्से ट्रेडिङ भन्ने पोर्टल तपाईँले सब्सक्राइब गर्ने हो भने यसले विभिन्न प्रकारका प्रोडक्टहरू यसले लन्च गरेको छ। यहाँ जानुहोस्, यहाँ जानुहोस् भन्नाले कहाँ जानुहोस् त भन्दा प्राइसिङमा जानुहोस्। कि प्राइसिङमा मैले अन्त्य देखाएको छु, प्राइसिङमा जानुहोस्। प्राइसिङमा गइसकेपछि तपाईँहरूले यहाँ कहाँ छ त भन्दा प्राइसिङ यहाँ छ, प्राइसिङमा जानुहोस्। यो मोबाइल प्याकेज हो, तपाईँहरूको लागि बेस्ट प्याकेज चाहिँ यो एलाइट भन्ने प्याकेज हो। जुन प्याकेज तपाईँले सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने चुज प्लानमा जानुहोस्। चुज प्लानमा गइसकेपछि तपाईँले यहाँ गएर हाम्रो कोड हाल्नुहोस्। कि हाम्रो कोड के हाल्नुहोस् भन्दा RAJUPOUDEL Paudel भनेर हानेर एप्लाइड कोड गर्नुहोस् त। तपाईँले 29,999 को 7500 छुटसहित 22,499मा पाउनुहुन्छ। यी सेवा यो कनेक्ट आइपिएसबाट पैसा भुक्तानी गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि आजको नेप्सेलाई बलिन्जर ब्यान्डबाट हेर्दा जब मिडिल ब्यान्ड छोडेर बजार तल गयो, लोवर ब्यान्डसम्म आउनु देखियो। हेर्नुहोस् लोवर ब्यान्डसम्म, अब लोवर ब्यान्ड 2585तिर छ, आज कतिमा 2641मा क्लोजिङ दियो। लोवर ब्यान्ड छोड्यो कि 4 दिनसम्म, के अरे मिडिल ब्यान्ड छोड्यो कि 4 दिनसम्म सपोर्ट लिएको, 5 दिनसम्म सपोर्ट लिएको मिडिल ब्यान्ड छोडेपछि बजारको ओह्राली यात्रा झन् तीव्र रूपमा अगाडि बढ्दैछ। अब लोवर ब्यान्ड भनेको 2585तिर छ। ब्यान्ड पनि माथिबाट अब तलतिर झर्न सुरु गर्यो अप्पर ब्यान्ड। अब ब्यान्ड फुक्ने होइन सुक्न सुरु गरेको जस्तो अवस्था देखिन्छ। यस्तो अवस्था बोलिन्जर ब्यान्डबाट देखिन्छ। इचिमो क्लाउडबाट बजारले हामीले के भनेका थियौँ भन्दा इचिमो क्लाउडको क्लाउडमा ठोकिएर बजार गयो है साथी हो, क्लाउडलाई ब्रेकआउट गर्न सकेन भनेका थियौँ। आज हुँदा हुँदा यो इचिमो क्लाउडको जुन बेसलाइन छ त्यो बेसलाइनभन्दा पनि तल गयो। हरेक इन्डिकेटरबाट बजार नेगेटिभ भयो। यहाँ ग्रिन जोनमा प्रवेश गरेको त्योबाट पनि फेरि रेड जोनमा प्रवेश गर्यो। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। यता चाहिँ भोल्युम निरन्तर रूपमा ड्राई भइराखेको छ। विश्वकै महान विद्वान अर्थमन्त्रीले बममा बजेट के अरे यो ट्याक्स उठाउँछु 10% र 7.5% पुर्याएर भनेर बजेटमा जुन ट्याक्स वृद्धि गरे अहिले जिल्लिएर बसेका होलान्। कारोबार रकम खुम्चिएर अब 3 अरब 50 करोड 60 करोडमा आइसक्यो, जबकि यो सिजनमा कारोबार रकम 20-22 अरब हुन्थ्यो पहिला पहिला वर्षहरूमा। अब उठाउनु त ट्याक्स कहाँबाट उठाउँदो रहेछन् हेर्नुहोस् त। आज बजारको भोल्युम घटेर 3 अरब 67 करोडमा सीमित भएको छ। यसरी बजार घट्दाखेरि पनि हामी लगानीकर्ताले पहिलो चुनावमा पुरै लागेर जिताएका एकजना शेयर बजारका लगानीकर्ता ज्यू अहिले सिंहदरबारको नाम फेर्नुपर्छ भनेर उफ्रँदैछन्। यता शेयर बजार घटेको कुरा चुइक्क बोल्दैनन्। अबको चुनावमा कसैले साथ देला नि त्यसलाई भन्ने कुरा अहिले सामाजिक सञ्जालमा उठिराखेको छ। सिंहदरबारको किन चर्चा गर्नु पर्यो? शेयर बजार घटेर यो धराशायी अवस्थामा पुगेको छ। संसदमा कुर्लिनु नि पहिलाका शेयर बजार घट्यो, के हेरेर बसेको छ सरकारले भनेर कुर्लिनु जगल्टा फिजार्दै खोइ अहिले हाम्रा मित्रज्यू कता हराउनु भयो भनेर खोज्दैछन् लगानीकर्ताहरूले। यस्तो अवस्था शेयर बजारको देखिराखेको छ। आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई भोल्युम त हामीले अघि नै बताइसक्यौँ, भोल्युमको अवस्था। आरएसआई हेर्नुहुन्छ भने फेरि 40तिर आउनु सुरु गर्यो। आरएसआई 40तिरै झर्न सुरु गर्यो, 41.98मा आइपुग्यो, जबकि यसभन्दा अगाडि कहाँसम्म झरेको थियो? 28सम्म झरेको थियो। यम प्याटर्न बनाएर झऱ्यो, खतरा भयो। यम प्याटर्न बनेपछि खतरा हुन्छ भनेर हामीले यो यम प्याटर्न बनेकै दिन भनेका थियौँ। त्यसै गरी यता एमएसिडीले बेरिस क्रसओभर गर्यो, आज त दुवै लाइन जिरो लाइनभन्दा तल जान थालिसके, बार लम्बिएको छ। उता चाहिँ एमएसिडी लाइन त पहिल्यै जिरो लाइनभन्दा तल गएको थियो, आज -3.90मा पुगिसक्यो, सिग्नल लाइन पनि 0.45मा आइपुग्यो। अब भोलि पनि बजार घट्यो भने सिग्नल लाइन पनि जिरो लाइनभन्दा तल जान्छ। यो भनेको पुरै चरम निराशा छाइराखेको छ बजारमा भन्ने सङ्केत हो। यता चाहिँ स्टोकेस्टिक आरएसआई झऱ्यो, अब झरेर यतैतिर 20तिर आउने अवस्था देखियो, किन 56मा आइसक्यो। त्यसै गरी मनी फ्लोबाट बजारमा पैसा आउट भइराखेको छ भने देखाइरहेको छ, स्वाट्टै झरेर यी सपोर्टहरू तोड्दै फेरि 20तिर आउन सुरु गरेको छ। डिएमआई एडिएक्सबाट बजार पुरै बेरिस चक्रमा गयो फेरि, किन भन्दा डिएमआई माइनस माथि गइराखेको छ, डिएमआई प्लस तल झरिराखेको छ, माइनससँग एडिएक्सको लाइन घुम्न थाल्यो। यस्तो अवस्था अहिलेको सिजन महिनामा देख्नु पर्यो, यो दुर्भाग्यको कुरा हो। यसरी हरेक इन्डिकेटरबाट बजार निराशातर्फ अगाडि बढेको छ, सरकारलाई कुनै मतलब छैन, रोम जलिराखेको छ। हाम्रा नेताहरू अर्थमन्त्री बाँसुरी बजाउँदै चिट्टा, यो ट्याक्सको चिट्टा घोषणा गर्दै हिँडिराख्नु भएको छ। खोइ बजारप्रति उहाँको संवेदनशीलता खोइ? धितोपत्र बोर्डले राम्रा राम्रा कुरा ल्याएको छ, तर लगानीकर्ताको मनोबल बढ्नेवाला छैन। जबसम्म सरकारले स्मार्ट लगानीकर्ता, बिग मनी अप कर्पोरेट यो चाहिँ लगानीकर्ताहरूको मनोबल बढाउँदैन तबसम्म सेयर बजार बढ्ने रहन्छ भनेर घोषणा गरिसक्यौँ हामीले। हामी जतिसुकै उफ्रौँ बजार बढ्ने होइन, किन भन्दा बिग मनी आउनु पऱ्यो नि त बजारमा। यस्तो अवस्था आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गरेर देखिन्छ। कुरा सबका सुन्नुहोस् साथीहरू, निर्णय आफै गर्नुहोस्। स्मार्ट चार्टको AI chart, technical chart subscribe गर्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो कोड प्रयोग गर्नुहोस्, 10-10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि हामीले तपाईँहरूलाई के भनेका छौँ भन्दाखेरि यो आज एफएमडिबिएल भन्ने कम्पनीको व्यापक रूपमा टर्नओभर परेको छ, थर्ड नम्बरमा परेको छ। यसको अवस्था के छ भनेर जानकारी यसले क्वार्टर फोरको रिपोर्ट निकालिसकेको छ। यसको पेड अप क्यापिटल 1 अरब 34 करोड रहेछ। अहिले बजारमा कारोबार हुने किता 65.90 लाख रहेछ, 49% अहिले फ्लोटेड सेयर रहेछ। क्वार्टर फोरमा यसले 14.18 इपिएस निकालेको रहेछ, एनुलाइज 18.86 रहेछ। डिस्ट्रिब्युटेबल इपिएस करिब 10% यसले डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको रहेछ। रिटर्न अन एसेट पनि राम्रो रहेछ, आरओई पनि करिब 15कै नजिक नजिक रहेछ, बेस्ट रहेछ। नेटवर्थ पनि 137.26 रहेछ। एनपिएल पनि घटाएर 2.88मा झारेको रहेछ। पी रेसियोबाट अलि ओभर भ्यालुड रहेछ, पिबिबी रेसियो पनि अलि ओभर भ्यालुड रहेछ। ग्रोथ रेट यो फोर्थ क्वार्टरमा गत वर्षको फोर्थ क्वार्टरभन्दा 73.63%ले नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट एकदम अन्डर भ्यालु रहेछ। फन्डामेन्टलमा धेरै राम्रो सुधार गरेको रहेछ यो माइक्रो फाइनान्सले भने आज 58ले 20.9% किन्दा जम्मा 8.7 बेचेको छ। 58 र 48बाट आज बाई भएको रहेछ, 58 र 38बाट सेल पनि भएको रहेछ थोरै किता। आज बाई किता 54,008 रहेछ, सेल किता 29,630 किता रहेछ, 71,448 म्याचिङ रहेछ। ब्लकमा आज बाईभन्दा सेल भएको रहेछ, बाई 5,000 हुँदा 13,172 किता सेल, 4,576 किता चाहिँ म्याचिङ भएको रहेछ। 58ले 18.71 के किन्दाखेरि 48ले 15.76, 4ले 10.16 किन्दै गर्दा 6ले जम्मा 7.5। सेलिङको किता एकदम थोरै रहेछ, एकुमुलेसनको किता बढी रहेछ। अब एक हप्ताबाट हेरौँ त के रहेछ अवस्था भनेर। एक हप्तामा 58ले 29.88 के किन्दाखेरि यता 45ले जम्मा 11.81 के, 48 र 58ले व्यापक एकुमुलेसन गरेको अवस्था छ भन्ने कुरा मैले यो चुकुलबाट जानकारी गराइसकेपछि तपाईँले यो चुकुल भन्ने प्रोडक्ट सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने प्राइसिङमा जानुहोस्। प्राइसिङमा गएर तपाईँले यहाँ सो प्लान बिलोमा diamond plus, platinum, monthly, quarterly, half yearly, yearly भन्दा पनि तपाईँले यी तिनवटा भन्दा पनि इयरली लिँदा तपाईँलाई फाइदा हुन्छ, अलिक सस्तोमा पाउनुहुन्छ। यी इयरलीमा तिनवटा एकदम मोस्ट इम्पोर्टेन्ट प्याकेजहरू छन्। तपाईँले जुनसुकै प्याकेज इयरली लिए पनि, हाफ इयरली लिए पनि, क्वार्टरली लिए पनि, मन्थली लिए पनि हाम्रो कोड प्रयोग गर्नु। जस्तै प्लेटिनियम फिचर लिने विचार गर्नुभयो 7जना मिलेर भने हाम्रो कोड प्रयोग गर्दा आरएजेयु राजु जियुआरयु हान्नुहोस् त, तपाईँले कतिमा पाउनुहुन्छ? 74,997 पाउनुहुन्छ। 7जनाले सेयर गर्न सक्नुहुन्छ। ई सेवा आइपिएस खल्ती फोन पेबाट तिर्न सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भन्ने कुरा राखिसकेपछि एफएमडिबिएल माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले माइक्रोमा पनि एउटा सपोर्ट जोनमा आएको छ। 4480देखि 4600मा यसको सपोर्ट छ। आज 4571.78मा आएर मजाको एउटा ह्याम्बर क्यान्डल चाहिँ माइक्रोले बनाएको रहेछ। तर यो ट्रेन लाइन जुन छ यो ट्रेन लाइनलाई ब्रेकआउट गर्न सकेन। अब यही सपोर्ट जोनबाट फर्किन्छ कि भनेर आशा गरौँ। आज निफ्रा, यो नेफ्रा पनि बाई जोनमा छैन, अरू सब कम्पनी 11वटा कम्पनी सेल जोनमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीको AI chart, data analytics, news letter लगायतका प्रोडक्ट सब्सक्राइब गर्ने हो भने राजु सर भन्ने कोड हाल्नुहोस् त 10% छुट पाउनुहुन्छ। अब यता यो माइक्रो फाइनान्स कम्पनी सपोर्ट एकदम मजबुत सपोर्ट, धेरैचोटि सपोर्ट लिएको यो एरियाबाट यसपालि पनि उठेको रहेछ। कुन एरिया भन्नुहुन्छ भने 730देखि 765को लेभल एउटा मजबुत चट्टानी बाँध बनाएर यो कम्पनी बसेको छ। यहाँबाट उठेर 23.6% भन्दा पनि माथि गएर 804 भन्दा पनि माथि गएर आज 817मा बन्द दिएको रहेछ। अब तपाईँले यतातिर बाई गर्दै हुनुहुन्छ भने यो टार्गेट राख्नु होला 850देखि 875मा। फेरि एउटा मजबुत के छ भन्दा 38.2 पर्सेन्टेजको फेबोनासी पोइन्ट पनि छ। यो क्यान्डल पनि त्यहीँ ठोकियो, यो पनि त्यहीँ ठोकिएको थियो, यहाँ ठोकिएको थियो, यहाँ ठोकिएको थियो, धेरैचोटि यो लेभलमा ठोकिएको छ। यो लेभल क्रस गर्न सकेन भने तपाईँको फेरि यहीँ आउने हो। त्यही भएर यो लेभलमा जाँदा अलिकति ध्यान दिनु होला है साथीहरू, अलिकति ध्यान दिनु होला। तर हामीले भन्दैमा बेच्ने, हामीले भन्दैमा किन्ने नि, यहाँनिर रेसिस्टेन्स छ है साथीहरू, यहाँबाट सेलिङ आउँछ है भनेर मात्रै हामीले भनिदिने हो। अब यसलाई ब्रेकआउट गऱ्यो भने 920देखि 950 हो, फेरि त्यहाँबाट पनि धेरैचोटि खसेको छ। यस्तो अवस्था यसको टेक्निकलबाट देखिन्छ। भोल्युमबाट आज व्यापक भोल्युम परेको छ, त्यही भएर टप टर्नओभरको तेस्रो नम्बरमा परेको छ। 58ले व्यापक उठाएको छ, 48 र 58ले। पिभोटबाट हेर्दा R1 त्यही लेभलमा जहाँ रेसिस्टेन्स जोन छ त्यहीँ पर्दो रहेछ। सुपर ट्रेनले बाई सिग्नल दिएको छ, एमए 50 दिनभन्दा माथि छ। हरेक इन्डिकेटरबाट यो कम्पनी एकदम स्ट्रङ अप ट्रेनमा गएको रहेछ। चुकुलको 860देखि 865 यही लेभलमा रेसिस्टेन्स छ। सपोर्ट चाहिँ 774, 773मा यसले सपोर्ट देखाएको छ। ट्रेन लाइन हेर्नुहुन्छ यस्तो प्रकारको ट्रेन छ। हाइलोबाट हेर्दाखेरि त्यस्तो ट्रेन हायर हाई हायर लोको ट्रेन बनेको छैन भन्ने कुरा राखिसकेपछि आजको नेप्सीको अवस्था, माइक्रो फाइनान्स सेक्टरको अवस्था र माइक्रो फाइनान्स अन्तर्गत आज टप टर्नओभरको तेस्रो नम्बरमा परेको र थर्ड क्वार्टरमा रिपोर्ट पनि राम्रो, फोर्थ क्वार्टरमा रिपोर्ट पनि राम्रो पस्कन सफल एफएमडिबिएलको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। भिडियो मन पर्यो भने अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर साथ दिनुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि विश्लेषण गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, त्यस्तै गरी टिकटक, इन्स्टाग्रामबाट जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यहाँ आउनुहोस्। यहाँबाट पनि हामी तपाईँलाई धेरै सपोर्ट गरेका हुन्छौँ। सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, उता टिकटक पनि फलो गर्नुहोस्, इन्स्टाग्राम पनि फलो गर्नुहोस्, तपाईँहरूको लागि फाइदा होला भन्ने आशाले हामीले अनुरोध गरेका हौँ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।